आज युएको बरदुबईमा बस्नुभएका सबैजनालाई सुनाउन पाउने यो सौभाग्य प्राप्त गरेकी छु। गोर्खाली नाइटलाई फेरि पनि एकपटक हार्दिक धन्यवाद। धेरै गीतहरू छन्। कुलेन्द्रजी हामीसँग हुनुहुन्छ, उहाँसँग पनि मैले एउटा गीत गर्ने अवसर पाएकी छु। र आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ, नेपाल आइडल सिजन 2 लाई हेर्न आउनुभएको छ, थाहा छ मलाई, हाँस्न आउनुभएको छ। धेरैवटा स्वरमा चाहिँ उहाँले कस्तो आफ्नो प्रस्तुति राख्नुहुनेछ, त्यो स्वर कस्तो रहनेछ, मान्छे त भइ नै हाल्यो, तर पन्छी र जनावरको आवाज र वाद्यवादक म्युजिकको आवाज मुखबाट कसरी निक्लिन्छ भनेर पनि तपाईँहरू हेर्न आउनुभएको छ। यसको लागि धेरैजना कलाकारहरू एकदमै रेडी अवस्थामा हुनुहुन्छ। समय रहेमा यहाँहरूमाझ मेरो प्रस्तुति धेरै नै रहनेछ। जब 5 मिनट दिनुभएको थियो, समय छ भने जानकारी पाऊँ, छैन भने सुभाषजी धेरै धेरै धन्यवाद।
एकछिन एकछिन एकछिन, यति राम्रो गायिका, यति राम्रो स्वर छ, उहाँलाई 5 मिनट मात्रै समय दिने हो त?
र
यो अन्याय भयो कि भएन? अझै सुन्ने उहाँको प्रस्तुति। म कार्यक्रमको अन्त्यसम्म उहाँलाई राख्नेछु। कार्यक्रमको अन्त्यसम्म आदरणीय दिदी शोभा त्रिपाठी यही स्टेजमा हुनुहुनेछ र यति बेला उहाँसँगै उहाँलाई साथ दिनको लागि आजका अर्का होस्ट एकदमै ह्यान्डसम, उहाँको आवाजको कुरा छोड्नुहोस्, अहिले तपाईँले सुनिहाल्नुहुन्छ, नेपालबाट आउनुभएका आजका हाम्रो अर्का भिजे विवेक खतिवडाज्यूलाई म यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्नुहोस्। अबको प्रस्तुति आदरणीय दिदी शोभा त्रिपाठी र विवेक खतिवडाजीको रहनेछ। भरपुर मनोरञ्जन उहाँले दिनुहुनेछ। कार्यक्रम सञ्चालकको रूपमा यो माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु।
धेरै धेरै धन्यवाद सुभाष शर्मालाई।
धन्यवाद, धन्यवाद।
विवेक खतिवडा टेलिभिजन रेडियोमा कार्यरत हुनुहुन्छ। हालै जनता टेलिभिजनमा हामी सँगसँगै छौँ, सहकार्य गरिरहेका छौँ। यतिखेर हामी स्टेजमा welcome गर्न चाहन्छौँ विवेक खतिवडालाई। नेपाली टिटो बनेर आउनु भएको छ।
Thank you.
विवेक खतिवडालाई जोरदार तालीले स्वागत गरौँ यस स्टेजमा।
Thank you so much. Shobha, यो इन्ट्रोडक्सनको लागि र शोभा र हामी दुईजना थुप्रै सोज पनि गरेका छौँ। Thank you so much guys, you looking amazing हुन्छ नि। हामी दुईजना थुप्रै सोजहरू गरेका छौँ, तर यस्तो अडियन्स चाहिँ हामीले कहिले पनि देखाइदिन्छौँ। तपाईँहरूको लागि जोरदार ताली, दुवै ताली चाहिँ बज्ने गरोस्। धेरै धेरै धन्यवाद। सबभन्दा पहिला गोर्खाली नाइट 2019मा छौँ। यो मेरो first time ever Dubai and thank you so much Manoj दाईलाई, उहाँले अनि मदन सर, यसै गरी मेरो समादरणीय व्यक्तित्व he is like.